केही क्लासहरू नलिकन त्यहाँको रोडमा एज अ ड्राइभर नगर्न, नचलाउन चाहिँ अनुरोध गर्दछु। र विगतमा चाहिँ के थियो भने हाम्रो यही लाइसेन्सहरूले चलाउन पाउने अनि हामी रोड रुल्समा अलि अभ्यस्त नभइसकेको कारणले पनि होला हाम्रो अलिकति एक्सिडेन्टका रेटहरू बढेको, हाम्रो नेपाली साथीहरू धेरैले ज्यान गुमाएको परिस्थिति छ। र दुःखद कुरा चाहिँ के हो भने हाम्रो नेपाली कम्युनिटी एकजनाले ज्यान गुमाउनु भनेको चाहिँ त्यसले पचासौँ अरू फ्यामिलीहरूलाई इम्प्याक्ट गर्छ, किनकि आश्रित परिवार छ, त्यसमा हजारौँ सपनाहरू जोडिएको छ। त्यो सपना चाहिँ के हुन्छ भन्दा सडकमा गएर टुङ्गिने स्थिति हुन्छ। त्यो चाहिँ नगर्नलाई र त्यसलाई घटाउनको लागि चाहिँ हामी आफै प्रोएक्टिभ हुनुपर्छ भनेरै हामीले यो कोर्सहरू सञ्चालन गरेका छौँ। त्यहाँको हिसाबले लाइसेन्सको जुन चाहिँ लाइसेन्सको इक्जाम लिने व्यक्ति चाहिँ बिसाइड the driver बस्ने र ड्राइभरले हरेक चलाएको कुराको सबै मोनिटर गरेर हरेक पोइन्टमा चाहिँ पास वा फेल गर्दै लैजाने र त्यसमा एउटा फ्रीवे पनि लैजाने, ट्राफिक लाइटहरूमा कसरी रियाक्ट गर्यो, लेन चेन्ज कसरी गर्यो, पार्किङ कसरी गर्यो, पार्किङबाट कसरी गाडी निकाल्यो देखि लिएर उसको हेडले उसले कसरी चेक गरेको छ, ड्राइभ गर्दै गर्दाखेरि उसले स्पिड लिमिट मेन्टेन गर्यो कि गरेन, दिएको रोडमा भएको स्पिड लिमिटलाई कसरी मेन्टेन गर्यो भन्ने कुरा सबै कुरालाई समग्रमा एनालाइसिस गरेर मोनिटर गरेर अनि त्यसपछि मात्रै उसले ड्राइभिङ लाइसेन्स पाउने कि नपाउने भन्ने निर्णय लिने कारणले गर्दाखेरि चाहिँ म चाहिँ अहिलेसम्म के भन्छु भने लाइसेन्सिङको ग्रेजुएटिङ सिस्टम चाहिँ बेस्ट छ अस्ट्रेलियामा भन्ने लाग्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
जस्तो अस्ट्रेलियामा अब नेपालबाट जाँदाखेरिमा होइन, जो अस्ट्रेलिया बस्न गइरहेको छ उसँग नेपालको लाइसेन्स छ भने उसले कसरी त्यहाँको लाइसेन्स निकाल्ने हो, अथवा लाइसेन्स छैन भने कसरी हो?
यो चाहिँ लाइसेन्सिङको ग्रेजुएसन प्रक्रिया भन्छ अस्ट्रेलियामा। यसका दुई प्रकारका ग्रेजुएसन सिस्टम छन्। अस्ट्रेलियामै जन्मेको, अस्ट्रेलियामै हुर्केको किड्सहरूको लागि चाहिँ के छ भने 16 वर्ष पुगिसके पछाडि उसले चाहिँ लर्नर पर्मिट लिन पाउँछ र 16 वर्षदेखि 18 वर्षसम्मको होल 2 वर्षको पिरियडमा चाहिँ उनले के गर्नुपर्छ भन्दा 150 घन्टाको त्यो चाहिँ फुल लाइसेन्स होल्डरसँगै बसेर चलाएको वा इन्स्ट्रक्टरसँग बसेर चलाएको, त्यसमा पनि फ्रीवे कति टाइम चलाएको, अरू बेलामा कति टाइम चलाएको, कुन स्पिडमा अथवा त्यो चाहिँ नाइट टाइममा चलाएको हो कि होइन, त्यो सबै कुरा रेकर्ड गरेर त्यो रेकर्डसहित 150 घन्टाको जुन ड्युरेसन गाडी चलाएको पुरा गरिसकेपछि अनि ऊ चाहिँ इलिजिबल हुन्छ लाइसेन्सकोमा बस्नको लागि र 18 वर्षको पुगेको हुनुपर्छ, अनि मात्रै उसले चाहिँ के पाउँछ भन्दा लाइसेन्समा इन्भल्भ हुन पाउँछ। त्यो चाहिँ त्यहाँको ग्रेजुएटिङ सिस्टम भयो, एज अ स्टार्टिङबाट गएकाहरूलाई भयो। अब रह्यो जस्तो बाहिरबाट जाने, नेपालबाट जाने लगायतको कुरा गर्दै गर्दा हामीलाई दुईटा कुरा छ। जस्तो नेपालबाट लाइसेन्स लिएर जाँदै गर्दाखेरि नेपालको लाइसेन्सले अलि पहिलासम्मको कुरा गरौँ, 3-4 वर्ष अगाडिसम्म चाहिँ के थियो भने नेपालबाट लगेको लाइसेन्सले उनले सधैँ धेरै लामो समयसम्म चाहिँ ड्राइभिङ गर्न पाइन्थ्यो, त्यहाँ अरू केही गर्नु पर्दैन थियो, ड्राइभिङ नेपालकै लाइसेन्स देखाएर ड्राइभिङ गर्न पाइन्थ्यो। र पिआर भइसकेपछि पछि चाहिँ त्यसको विदिन 6 मन्थभित्रमा चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ अस्ट्रेलियन ड्राइभिङ लाइसेन्समा कन्भर्ट गरिसक्नुपर्छ भन्ने थियो। त्यो चाहिँ अलिक टाइट गर्दै गर्दै गरेर अहिले चाहिँ के छ भने अलि पहिलासम्म 6 महिनासम्म चलाउन पाइने भन्ने थियो, अहिले पनि त्यो 6 महिनासम्म चलाउन पाइने चाहिँ रुल्स छ। तर अझ म त के रेकमेन्ड गर्छु भने यहाँबाट जाने साथीहरूले यहाँ चलाउनु भएको छ, एक्सपर्ट नै हुनुहुन्छ भने पनि त्यो टोटल्ली नयाँ सेक्टर, नयाँ ठाउँ, नयाँ रोड रुल्स र स्पिडका कुरा गर्ने हो भने हामी यहाँ 40-50 को स्पिडमा चलाउनलाई एकदमै धौधौ, 40-50 को स्पिड पायौँ भने ठुलो स्पिड पाएको जस्तो हुने ठाउँबाट हामी एकैचोटि त्यहाँको चाहिँ रोड नेटवर्कहरू 80, 100, 110सम्मको चाहिँ जुन स्पिड लिमिट भएका रोड नेटवर्कहरू 40-50, 50 त नर्मल स्पिड नै भइहाल्यो, 60 लगायतको नर्मल स्पिडहरूमा चलाउँदै गर्दाखेरि त्यो स्पिडको भ्यारिएसनको कारणले पनि मान्छेलाई चाहिँ के हुनसक्छ भने त्यो रोडमा अभ्यस्त नभइसकेको हुनसक्छ। त्यही भएर म चाहिँ के रेकमेन्ड गर्छु भने केही क्लासहरू नलिकन त्यहाँको रोडमा एज अ ड्राइभर नगर्न, नचलाउन चाहिँ अनुरोध गर्दछु। र विगतमा चाहिँ के थियो भने हाम्रो यही लाइसेन्सहरूले चलाउन पाउने अनि हामी रोड रुल्समा अलि अभ्यस्त नभइसकेको कारणले पनि होला हाम्रो अलिकति एक्सिडेन्टका रेटहरू बढेको, हाम्रो नेपाली साथीहरू धेरैले ज्यान गुमाएको परिस्थिति छ। र दुःखद कुरा चाहिँ के हो भने हाम्रो नेपाली कम्युनिटी एकजनाले ज्यान गुमाउनु भनेको चाहिँ त्यसले पचासौँ अरू फ्यामिलीहरूलाई इम्प्याक्ट गर्छ, किनकि आश्रित परिवार छ, त्यसमा हजारौँ सपनाहरू जोडिएको छ। त्यो सपना चाहिँ के हुन्छ भन्दा सडकमा गएर टुङ्गिने स्थिति हुन्छ। त्यो चाहिँ नगर्नलाई र त्यसलाई घटाउनको लागि चाहिँ हामी आफै प्रोएक्टिभ हुनुपर्छ भनेरै हामीले यो कोर्सहरू सञ्चालन गरेका छौँ त्यहाँको हिसाबले। तर सँगै के चाहिँ हो भने अहिले चाहिँ 6 महिनाभित्र कन्भर्ट गरिसक्नुपर्ने लाइसेन्स र यहाँको यदि फुल लाइसेन्स छ भने चाहिँ एउटा राम्रो पक्ष के छ भने त्यहाँ चाहिँ लर्नर पर्मिट लिएर अनि विभिन्न त्यो स्टेपहरू छ, त्यो स्टेप पार नगरिकन सिधै लाइसेन्सको इक्जाम दिएर कन्भर्ट गर्न पाइन्छ। अब अर्को कुरा, हामीले यहाँ चाहिँ लाइसेन्स लिँदै गर्दाखेरि 10-15 मिनट, 2-3 मिनट अथवा कति टाइम हो एउटा सर्टेन बाउन्ड्रीभित्र रहेर अनि त्यहाँ उइचे च्याटहरू हुन्छन्, त्यसमा 8 बनाएका ठाउँ अथवा चाहिँ एङ्गलमा घुमाउने लगायतका विभिन्न खालका चाहिँ प्रक्रियाहरू पुरा गरेर लाइसेन्स निकाल्छौँ। उसले बाहिर कसरी सिकेको छ भन्ने कुरा धेरै हेर्दैनौँ। तर त्यहाँको चाहिँ लाइसेन्सिङ सिस्टम के हुन्छ भने एटलिस्ट हाफ एन आवर जति सबै टाइपका रोड नेटवर्कहरूमा लाइसेन्सको जुन चाहिँ लाइसेन्सको इक्जाम लिने व्यक्ति चाहिँ बिसाइड the driver बस्ने र ड्राइभरले हरेक चलाएको कुराको सबै मोनिटर गरेर हरेक पोइन्टमा चाहिँ पास वा फेल गर्दै लैजाने र त्यसमा एउटा फ्रीवे पनि लैजाने, ट्राफिक लाइटहरूमा कसरी रियाक्ट गर्यो, लेन चेन्ज कसरी गर्यो, पार्किङ कसरी गर्यो, पार्किङबाट कसरी गाडी निकाल्यो देखि लिएर उसको हेडले उसले कसरी चेक गरेको छ ड्राइभ गर्दै गर्दाखेरि, उसले स्पिड लिमिट मेन्टेन गर्यो कि गरेन, दिएको रोडमा भएको स्पिड लिमिटलाई कसरी मेन्टेन गर्यो भन्ने कुरा सबै कुरालाई समग्रमा एनालाइसिस गरेर मोनिटर गरेर अनि त्यसपछि मात्रै उसले ड्राइभिङ लाइसेन्स पाउने कि नपाउने भन्ने निर्णय लिने कारणले गर्दाखेरि चाहिँ म चाहिँ अहिलेसम्म के भन्छु भने लाइसेन्सिङको ग्रेजुएटिङ सिस्टम चाहिँ बेस्ट छ अस्ट्रेलियामा भन्ने लाग्छ। र हामीले त्यही लेभलको गर्न नसके पनि कम्तीमा यहाँ पनि ग्रेजुएटिङ सिस्टमलाई चाहिँ अलिकति इन्हान्स गर्न सक्ने हो भने चाहिँ सायद लाइसेन्स लिएको मान्छेले अलिक कन्फिडेन्टली चलाउन सक्ने पाउने परिस्थिति बन्थ्यो होला भन्ने लाग्छ।
अनि लाइसेन्स नलिएकाहरूले चाहिँ कस्तो प्रक्रिया अपनाउनु पर्छ नेपालमा जसको लाइसेन्स छैन?
जस्तो नेपालमा कसैको लाइसेन्स छैन, त्यहाँ गएर लाइसेन्स लिनु पर्यो भने चाहिँ पहिलो कुरा लर्नर पर्मिट लिनु पर्यो। लर्नर पर्मिट लिइसके पछाडि एज अ इन्स्टिच्युट, ड्राइभिङ इन्स्टिच्युटहरूमा गएर उनले चाहिँ रेगुलर क्लास लिनु पर्यो। क्लास लिइसके पछाडि जब एज अ ड्राइभरको रूपमा लाइसेन्स निकाल्न चाहिँ ऊ सक्षम छ है भनेर इन्स्ट्रक्टरले उसलाई रेकमेन्ड गर्न सक्ने अवस्थामा पुग्छ। पुगिसकेपछि अनि त्यो चाहिँ ड्राइभिङ टेस्ट बुक गरेर अनि ड्राइभिङ टेस्टलाई चाहिँ जान पाइन्छ। र त्यो बिचमा अर्को एउटा चाहिँ यो कम्प्युटरमै ड्राइभिङ गरेर त्यो चाहिँ मक टेस्ट टाइपको एउटा चाहिँ इक्जाम हुन्छ, त्यो पनि पास गर्नुपर्ने हुन्छ। त्यो चलन छ। तर अब त्यो चाहिँ के छ भने नर्मल्ली हामीले जुन अस्ट्रेलियामा 16देखि 18 वर्षसम्म कुरेर 150 घन्टा गर्नुपर्ने भन्ने छ, त्यो चाहिँ छैन। बाहिरबाट जानेहरूलाई त्यो लेभलमा चाहिँ जानु पर्दैन। तर हामीले इन जनरल धेरै मान्छेहरूलाई सोद्धा चाहिँ नर्मल्ली 10 to 20 lessons लिँदाखेरि कसैले 15 लेसन्समा चाहिँ मैले ड्राइभिङ लाइसेन्स निकालेँ भन्ने छन्, कोहीले 10 लेसन्समा निकालेँ भन्ने छन्, कसैले फेरि 50 लेसन्स लिँदा पनि ननिक्लेको होला। तर इन जनरल चाहिँ 15 to 20 lessons हाराहारीमा चाहिँ धेरैले ड्राइभिङ लाइसेन्स निकालेको पाइएको छ।
अन्त्यमा जस्तो अस्ट्रेलिया र नेपालको सडक सुरक्षालाई हेऱ्यो भने के भन्न सकिन्छ?
अब यो एकदमै भेग विषय हो। सडक सुरक्षाको बारेमा कुरा गर्दै गर्दाखेरि एकदमै ठ्याक्कै यही हो भन्ने अवस्था छैन। म तपाईँलाई अलिकति डाटामा कुरा गरौँ। अस्ट्रेलियामा लगभग 8,17,000 किलोमिटर हाराहारी रोड नेटवर्क छ भन्ने छ, गिभ एन्ड टेक एराउन्ड। अनि हामी नेपालमा रोड नेटवर्कको कुरा गर्छौँ भने लगभग 64-65 हजार किलोमिटर रोड नेटवर्क छ भन्छौँ। भनेपछि हामी गुणाको हिसाबले 16-17 गुणा बढी छ एउटा। अर्को अब डेथ रेटमा जाउँ है त। डेथ रेटको कुरा गर्दाखेरि अस्ट्रेलियामा टोटल यो वर्ष गएको वर्ष हेर्नु भने 1266 हाराहारी चाहिँ मान्छेले ज्यान गुमाए भन्ने छ सडकमा। हाम्रो नेपालको हिसाबले हेर्ने हो भने नेपालमा लगभग 3700-3800 हाराहारी मान्छेले ज्यान गुमाए भन्ने छ। त्यो डाटा डब्लुएचओको डाटामा हेर्दा अलिक फरक देखिन्छ, पुलिसको डाटा हेर्दा फरक देखिन्छ, तर गिभ एन्ड टेक एराउन्ड त्यो छ। अनि अस्ट्रेलियामा चाहिँ के छ भने अहिले पनि यो पोलिसी चाहिँ के इम्प्लिमेन्ट गरेको छ भने टुवर्ड्स जिरो भनेर बाई 2030 सालसम्म एडी सम्म चाहिँ 50% घटाइसक्ने र 2050सम्ममा चाहिँ डेथ रेट चाहिँ जिरो बनाउने, टुवर्ड्स जिरो भनेर काम भइराखेको छ। अनि हामी चाहिँ त्यहाँ घटाउँदै गइराखेको देख्छौँ। नेपालमा हेर्ने हो भने चाहिँ एकदम बढ्दै गरेको देखिन्छ। 2008-9 तिरको नेपालको डाटा हेर्दा 1200-1300 हाराहारी मान्छेले ज्यान गुमाएको देखिन्छ। अहिले त्यो बढ्दै गएर 3700-3800 पुगेको छ। अस्ट्रेलियामा चाहिँ 2008-9 तिर हेर्दाखेरि 2500 हाराहारीले ज्यान गुमाएको देखिन्छ। त्यो अहिलेसम्म आउँदा चाहिँ घट्दै गइराखेको देखिन्छ। भनेपछि हामी त्यो कुन वेमा गइराखेको छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा रह्यो। अब अर्को अलिकति नेपाल फर्केर हेर्दै गर्दाखेरि नेपालमा अहिले पछिल्लो चरण रोड सेफ्टीमा धेरै मान्छेहरू अवेर भएको, रोड सेफ्टीको अवेरनेसमा चाहिँ अलिकति भूमिका पनि अगाडि बढेको देखिन्छ। तर सँगै तिनवटा कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो हामी रोड सेफ्टीको कुरा गर्दाखेरि चाहिँ नेपालको हकमा कुरा गर्दा चाहिँ कस्तो छ भन्दा नेपालमा चाहिँ रोड सेफ्टी भन्नासाथ समग्रमा ड्राइभरले ओभर स्पिड गर्यो, एक्सिडेन्ट गर्यो, त्यो कारणले मान्छे मऱ्यो, अथवा रोड नेटवर्क चाहिँ राम्रो भएन भन्ने ढङ्गले हेर्छौँ। म चाहिँ त्यसलाई अलिकति स्ट्रिमलाइन गर्नुपर्छ नेपालमा भन्ने लाग्छ मलाई। एउटा चाहिँ रोड नेटवर्क इटसेल्फ डिजाइनका कुरा, इन्जिनियरिङ कुरा भयो, त्यो चाहिँ इन्फ्रास्ट्रक्चरसँग जोडिएको कुरा भयो, जुन चाहिँ हामी प्लानिङ गर्दादेखि नै, प्लानिङ गर्दा होस्, डिजाइन गर्दा होस् र इम्प्लिमेन्ट गरिसकेपछि यो तिनटै सेक्टर, तिनटै पार्टमा चाहिँ हामी रोड सेफ्टीलाई सँगै हेर्नु पर्थ्यो, सँगै लैजानु पर्थ्यो। हामी त्यसमा काहीँ न काहीँ ल्याग भएको देख्छौँ र इम्प्लिमेन्ट गरिसकेपछि पनि रोड सेफ्टी इटसेल्फलाई चाहिँ छुट्याएर त्यसलाई कसरी रोड सेफ्टी इन्हान्स गर्न सकिन्छ, साइनेजका कुरा होस्, लाइन मार्किङका कुरा होस्, क्रास ब्यारियरका कुरा होस्, होइन, नेपाल जस्तो ठाउँ जहाँ चाहिँ छेउबाट गाडी खस्यो भने सयौँ मिटर तल जाने ठाउँहरू क्रास ब्यारियर गर्नुपर्ने कुराहरू छ, त्यो कुराहरू छ। जस्तो अर्को दोस्रो कुरा भनेको चाहिँ हामीसँग नेसनल पोलिसी कुन टाइपका गाडीहरू नेपालको रोडको लागि उपयुक्त हुन्छ, होइन, अथवा त्यसको सेफ्टी रेटिङ कति हुनुपर्ने हो। फर इक्जाम्पल हामीले चढ्ने गाडीको जस्तो कारको कुरा गर्दैछु, फर इक्जाम्पलमा कारमा कतिवटा इयर ब्याग म्यान्डेटरी हो त, अनि सिट बेल्ट कतिको म्यान्डेटरी हो कि होइन, सिट बेल्ट किन म्यान्डेटरी गर्ने, मोटरबाइक चलाउँदै गर्दा हेलमेट के का कारणले म्यान्डेटरी गरेको, अथवा हेलमेटको चाहिँ स्ट्रेन्थ आइएसओ स्ट्यान्डर्ड हुनुपर्ने हो कि अथवा नेपालको छुट्टै स्ट्यान्डर्ड छ कि त्यो हुनुपर्ने हो कि, कुन टाइपको हेलमेट चाहिँ अलाउ गर्ने, त्यो कुराहरूमा चाहिँ हामीले नेसनल पोलिसी हुनुपर्छ र त्यो नेसनल पोलिसीले चाहिँ यो गाडी नेपालमा चल्न उपयुक्त छ, यो गाडी नेपालमा चल्न उपयुक्त छैन, त्यो कारणले गर्दा नेपालमा चल्न दिनु हुँदैन भनेर के गर्नुपर्छ, पोलिसीमा इम्प्लिमेन्ट, पोलिसी बनाउने र इम्प्लिमेन्ट गर्नुपर्छ। जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। फर इक्जाम्पल कुनै ठाउँमा एक्सिडेन्ट भयो भने नेपालमा हामी 40 किलोमिटर पर आवरको स्पिडमा एक्सिडेन्ट भयो भने यदि त्यो गाडीमा इयर ब्याग छैन र सेफ्टी रेटिङ चाहिँ एकदमै कम छ भने त्यो चाहिँ के हुन्छ भन्दा मान्छे मर्ने सम्भावना एकदम बढी हुन्छ। तर त्यही कुरा तपाईँ म अस्ट्रेलियाको रोडको अलिकति कुरा गरौँ, 40 किलोमिटर पर आवरको स्पिडमा चलेको गाडी छ, एक्सिडेन्ट भयो भने र यदि सेफ्टी रेटिङका हिसाबले राम्रो सेफ्टी रेटिङ भएको गाडी 4.5, 5 एनक्याप रेटिङ भन्छ त्यहाँ, त्यो सेफ्टी रेटिङ छ भने चाहिँ र त्यहाँ चाहिँ यथेष्ट मात्रामा चाहिँ इयर ब्याग छ भने त्यसले के गर्छ भन्दा त्यो इयर ब्यागले गर्ने प्रोटेक्सन सेफ्टी रेटिङको कारणले गर्दा अगाडिको भाग मात्रै कुच्चिने, पछाडिको चाहिँ प्यासेन्जर अथवा जुन ड्राइभरहरू बसेको साइडलाई चाहिँ इभन हेड कोलिजनको कुरा गर्दैछु म, हेड कोलिजन हुँदाखेरि चाहिँ त्यसले चाहिँ इम्प्याक्ट नगर्ने र मान्छेको मर्ने कुरामा चाहिँ कम क्षति गर्ने परिस्थिति बन्छ। त्यही भएर मैले यहाँ तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। जस्तो हामी स्कर्पियो गाडी भन्छौँ, होइन, टोयोटाका विभिन्न गाडी भन्छौँ, अहिले बिवाइडीका कुरा छन्, सबैका कुरा छन्। यदि हामी साँच्चै सेफ्टी रेटिङ के के हो त भनेर हेऱ्यौँ भने त्यो एकदमै गाह्रो छ। अहिले भर्खरै नयाँ आएका गाडीहरूमा चाहिँ सिट बेल्टका कुरा र सेफ्टी रेटिङका कुरा अलिअलि मेन्टेन गरेको छ, तर त्यो अहिले बनाएको म्यानुफ्याक्चरले बनाएको कुरासँग जोडिएको कुरा हो। त्यो देशले पोलिसी बनाएर इम्प्लिमेन्ट गरेर यसलाई आउन दिने यसलाई आउन नदिने भनेको होइन भन्ने लाग्छ मलाई। जस्तो यहाँ चाहिँ के हो भने स्कर्पियोको कतिवटा चाहिँ ऊ हुनुपर्ने, इयर ब्याग हुनुपर्ने, अथवा कुन भेहिकल यहाँ इन्ट्री हुँदै गर्दा त्यसको इयर ब्याग कतिवटा हुनुपर्ने, सेफ्टी रेटिङको मिनिमम क्राइटेरिया के हो भनेर हामीले नबनाउँदासम्म चाहिँ रोड सेफ्टीलाई इन्हान्स गर्न सकिँदैन। त्यही कारणले गर्दा धेरै एक्सिडेन्टहरूमा यहाँ चाहिँ एक्सिडेन्ट हुनासाथै मान्छे मर्ने सम्भावना बढी हुन्छ। रिजन चाहिँ के हो भने भेहिकल इटसेल्फको पनि सेफ्टीको चाहिँ इस्यु थियो हिजो अस्तिसम्म, त्यो अलि बढी थियो। अब अहिले आएको नयाँ भेहिकलहरू जुन इभी, अहिले मैले सडकमा चाहिँ 20 to 25% इभीको भेहिकल देखिएको छ र त्यसमा चढ्दै गर्दाखेरि अलिकति सेफ्टी इन्हान्स भएको देखिन्छ। अब यसले कतिको इम्प्याक्ट के अरे इन्हान्स गर्छ अब त्यो हेर्न बाँकी नै छ। अब अर्को तेस्रो पाटो भनेको चाहिँ लाइसेन्सको ग्रेजुएटिङ सिस्टम। अघि नै भने मैले, हामीले लाइसेन्स चाहिँ एज अ टिक गरेर लिखित इक्जाम दिने, अनि त्यसपछि गएर इन्स्टिच्युटले केही घन्टा सिकाएर अनि हामी एउटा क्लोज बाउन्ड्रीभित्र बसेर त्यसको गाडीको चाहिँ इक्जाम दिने, गाडी चलाउन चाहिँ चलाएर देखाउने वा मोटरसाइकल चलाएर देखाउनुको सट्टा चाहिँ फिजिकल्ली रोडमा नै लगेर रोडमा नै चलाउन सँगै बसेर चलाएर उसले कसरी चलाएको छ र ऊ साँच्चै रोडमा लगेर चलाउन क्यापेबल छ कि छैन भनेर त्यो ग्रेजुएटिङ सिस्टम गर्न सकियो भने चाहिँ त्यसले चाहिँ के गर्न सक्छ भन्दा मान्छेहरू ड्राइभिङमा जाँदाखेरि चाहिँ अलि बेस्ट नलेज सहित जान्छन् र उसले चाहिँ अनि जस्तो उसले त्यो त्यसरी लिएको लाइसेन्सले चाहिँ पक्कै पनि अलि सहज र राम्रो ढङ्गले चलाउँछ भन्ने लाग्छ। अर्को चौथो पाटो भनेको चाहिँ हामीले एकदमै परिमार्जन गर्नुपर्ने देखेको चाहिँ पब्लिक ट्रान्सपोर्टको ड्राइभिङ सिस्टम। पब्लिक ट्रान्सपोर्टमा एकजना मान्छेको गल्तीले थुप्रै मान्छेहरूको ज्यान जाने कारणले गर्दा पब्लिक ट्रान्सपोर्टलाई अलि व्यवस्थित गर्ने, जस्तो पब्लिक ट्रान्सपोर्टको ड्राइभर बन्नको लागि त्यसमा चाहिँ विभिन्न क्राइटेरियाहरू राखेर त्यसरी नै ड्राइभिङ लाइसेन्सहरू चाहिँ इस्यु गर्ने गर्नुपर्छ भन्ने लाग्छ। जस्तो मैले अस्ट्रेलियाको कुरा गर्दै गर्दा बसको ड्राइभर राम्रो पेड जब हो, ट्रेनको ड्राइभर एकदमै राम्रो पेड जब हो, तर त्यहाँ जानको लागि थुप्रै चाहिँ एक्सपिरियन्स बटुलेर त्यो हडल्सहरू पार गरेर अनि त्यहाँ पुग्ने चाहिँ वातावरण बन्छ। त्यस्तै गरी यहाँ पनि के हो भने जस्ता लङ रुटका ड्राइभरहरू कति सय किलोमिटरभन्दा बढी चलाउँदाखेरि कुन क्वालिटीको ड्राइभर हुनुपर्ने, अनि त्यसमा पनि अर्को चौथो कुरा भनेको छ त्यो चाहिँ ड्राइभिङको ग्रेजुएसनको सिस्टम हो। चौथो कुरा भनेको चाहिँ रोड वर्दिनेस, सडकमा हिँड्ने गाडीहरूको। मैले नेपालमा अर्को एउटा अलिक देखेको विडम्बना चाहिँ के छ भने हामी प्रत्येक वर्ष गाडी चाहिँ रिन्यू गर्दै गर्दाखेरि यहाँ चाहिँ इन्भाइरोमेन्टल्ली यो पोल्युटेड बनाउने हो कि होइन भनेर त्यो कुरा चाहिँ चेक गर्छौँ, तर गाडीको रोड वर्दिनेस भनेको मतलब त्यो रोडमा चल्नलाई त्यो गाडी उपयुक्त छ कि छैन, त्यसका सामान्य कुराहरू, इन्जिनका चाहिँ स्ट्रेन्थहरू, इन्जिन डिटोरिएट भएको छ कि छैन, मेन्टेनेन्स भएको छ कि छैन, टायरहरूको क्वालिटी कस्तो छ, त्यसका चाहिँ हामी सकका कुरा गर्छौँ, सस्पेन्सन सकका कुराहरू गर्छौँ, मेकानिकल कुराहरू, ती फल्टीहरू छ कि छैन, त्यो फल्टीहरूलाई कसरी मेन्टेन गरेको छ, वेल मेन्टेन गरेको छ, अनि त्यो चाहिँ सडकमा हिँड्न उपयुक्त छ कि छैन। त्यसले जस्तो फर इक्जाम्पल 20 जना मान्छे बोक्ने एउटा गाडी हो भने 20 जना बोक्ने क्यापासिटी त्यसले त्यो बनाउँदाखेरि बनाएको जुन चाहिँ क्वालिटी थियो त्यही क्वालिटी मेन्टेन गर्न नसकौँला, तर अझै पनि 20 जना बोक्न सक्ने क्यापासिटी त्यसले क्यारी अन गरेको छ कि छैन त्यो कुरा हेर्दैनौँ हामी। बसका कुरा गर्दै गर्दा हामी चाहिँ 60 जनाको लागि बनाएको बस छ भने त्यो 60 जना बोकेर हिँड्न सक्ने क्यापासिटी छ कि छैन त एभ्री इयर हामीले रोड वर्दिनेस चेक गर्ने हो कि अथवा हरेक अब जस्तो त्यहाँ चाहिँ के छ भन्दा अस्ट्रेलियाको हकमा चाहिँ एउटा ओनरबाट अर्को ओनरमा इभन 3 महिनाको बिचमा गयो भने पनि रोड वर्दिनेस चाहिँ देखाउनै पर्छ, त्यो रोडवर्दी छ है भन्ने हुन्छ। हाम्रो चाहिँ के हुन्छ भन्दा किनेर ल्याइसके पछाडि उसले प्रत्येक वर्ष रिन्यू गर्छ, उसले सकेसम्म लो कस्ट खर्च गरेर मेन्टेन त गरिराखेको हुन्छ होला, तर त्यसले फुल्ली त्यो चाहिँ रोडमा चल्नको लागि उपयुक्त छ भनेर सर्टिफाई गर्ने हामीसँग बढी पनि छैन, हामी त्यो लेभलको मेन्टेनेन्स पनि गरेको पाउँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ मेकानिकल फल्टी भएर जस्तो ब्रेक फेल भएर चाहिँ गाडी त्रिशुलीमा खस्यो भनेर सुनेका छौँ नि त हामीले कैयौँ पटक। यसको अर्थ के हो भने रोड वर्दी नभएको कारणले गर्दा त्यस्तो प्रब्लम आएको हो नि त। भनेपछि त्यस्तो कुराहरू चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। सँगै मालवाहक ट्रकहरू लगायत अरू कुराहरूको त छँदैछ र टु व्हिलर,
अनि अब सडक पेटीमा पनि अब
एब्सोल्युटली टु व्हिलरको कुरा त अलि बढी डेन्जर पनि छ। त्यो कारणले गर्दा टु व्हिलरलाई अहिले मैले काठमाडौँको जस्तो रोड सेफ्टीका कुरा गर्दै गर्दा काठमाडौँलाई अझै धेरै व्यवस्थित गर्न सकिन्छ। लेन सिस्टमलाई प्रोपरली लेन सिस्टम बनाउने र लेन फलो गर्ने हो भने र लेन फलो गर्दै गर्दा सकिन्छ भने इभन टु व्हिल र फोर व्हिललाई सेपरेट गरिदिने, त्यो गराउन सक्ने हो भने सकेसम्म प्रिफरेन्सका हिसाबले, त्यसको अर्थ जानै नपाइने भन्ने पनि बनाउनु हुँदैन। प्रिफरेन्स चाहिँ यो टु व्हिलको प्रिफरेन्स हो, यो चाहिँ फोर व्हिलको प्रिफरेन्स हो भन्ने बनाउने हो भने जुन जिगज्याकिङ चलाउने, यास कर्भ बनाएर चलाउनेदेखि लिएर थुप्रै कुराहरू चाहिँ मेन्टेन हुन्थ्यो। त्यो मेन्टेन हुनासाथ कन्टिन्युस फ्लो चाहिँ बढ्थ्यो, त्यो चाहिँ छँदैछ। अब ट्राफिक लाइटहरू कतिको उपयुक्त थियो, आवश्यकता छ भन्ने कुरा चाहिँ त्यो हाम्रो जस्तो मैले बारम्बार भन्ने पनि गरेको छु, काठमाडौँ चाहिँ के छ भने सबभन्दा बढी जुरुक्क बिहान उठ्छ, बिहान उठेर 2-3 घन्टा फुल फ्लेजमा दौडिन्छ, अनि अफिस our 4-5 बजेतिर फुल फ्लेजमा दौडिन्छ। अब 8 बजे पछाडि टोटल्ली सडक खाली हुन्छन् लगभग लगभग, अनि बिहान चाहिँ 8 बजे अगाडि टोटल्ली खाली हुन्छ। भनेपछि हामीले मेन्टेन गर्नुपर्ने टाइम भनेको विशेष गरी अफिस our, school जाने टाइम हो। त्यो टाइमलाई अलिकति व्यवस्थित गरेर त्यही टाइम लाइनमा मात्रै डेजिग्नेटेड पब्लिक ट्रान्सपोर्टलाई यो लेन, प्राइभेटलाई यो लेन, भेहिकल मोटरसाइकलहरूलाई यो लेन भनेर टाइमिङ जोन मात्रै गरिदिन सक्यो भने पनि त्यसले अझै धेरै व्यवस्थित चाहिँ गर्छ भन्ने लाग्छ। र फ्लोको कुन, अनि अर्को कुरा चाहिँ के पनि जान्नुपर्छ भने स्ट्राटेजिक प्लानिङ पनि हुनुपर्छ। जस्तो मैले नबुझेको कुरा चाहिँ के हो भने कुन रुटबाट कुन ठाउँबाट आएको ट्राफिक चाहिँ कुन समयमा सबभन्दा बढी आउँछ, फ्लो बढी छ भनेर हामीले कम्तीमा पनि ट्राफिकको क्वान्टिटी मात्रै क्यालकुलेसन गर्न सक्यौँ भने पनि, जस्तो मर्निङमा यो बाटो फर इक्जाम्पल म तपाईँलाई सातदोबाटो चोकको कुरा गरौँ। सातदोबाटो चोकमा रिङ रोड बाहिरबाट सातदोबाटो चोकमा इन्ट्री चाहिँ मर्निङमा 5000 गाडी इन्ट्री हुन्छन् 9 बजे, तर त्यही बेला 12 बजे चाहिँ त्यो बाटो चाहिँ 2000 गाडी इन्ट्री हुन्छन् भने 5000 फ्लोलाई मेन्टेन गर्नको लागि मर्निङमा अलि टाइमिङ म्यानेज गर्नुपर्ने होला नि। अनि अन्त चोकबाट आउनेहरूलाई पनि क्यालकुलेसन गर्न सक्यौँ भने चाहिँ के गर्न सकिन्छ, त्यही अनुसार चाहिँ फ्लोलाई चाहिँ कन्टिन्युस फ्लोमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। त्यो कुरामा चाहिँ स्ट्राटेजिक प्लानिङ गर्नुपर्छ भन्ने लाग्छ। हामीले नसिकेको अर्को एउटा पाटो चाहिँ के हो भने हामी रोड सेफ्टीका कुरा गर्छौँ, रोड निर्माण पनि गर्छौँ, अनि काहीँ कतै एक्सिडेन्ट भयो भने त्यो एक्सिडेन्ट के कारणले भयो भनेर एकदम त्यो टेक्निकल पाटोमा गएर यो कारणले चाहिँ एक्सिडेन्ट भएको रहेछ, यहाँनिर यो सेफ्टी इन्हान्स गऱ्यौँ भने चाहिँ एक्सिडेन्ट घटाउन सकिन्छ भनेर हामी गर्दैनौँ। जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। एकान्त कुनाको यो चाहिँ यातायात व्यवस्था कार्यालयको अगाडि धेरै मान्छेहरूले, पेडेस्ट्रियनहरूले चाहिँ ज्यान गुमाइसके भनेपछि एकजना दुईजना मान्छेले ज्यान गुमाउन साथ सरकारले के गर्न सक्छ भने कम्तीमा पनि त्यो के कारणले हो त, के कुरा ल्यागिङ भएर मान्छेले चाहिँ डेथ भयो त त्यहाँ भनेपछि त्यसलाई त्यो सेफ्टी प्रोटोकललाई चाहिँ के गर्न सकिन्छ, इन्हान्स गर्न सकिन्छ र मान्छेको चाहिँ डेथ चाहिँ घटाउन सकिन्छ।
अझ हाम्रा सडक पैदल यात्रु मैत्री पनि छैनन् नि।
अब अर्को पाटो मैले देखेको कहिलेकाहीँ चाहिँ मैले बारम्बार भन्ने कुरा चाहिँ के हो भने सडक व्यवस्थित गर्ने हो भने पहिला सडकको हाइरार्की मेन्टेन गर्नुपर्छ। क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग बनाउने हो कि कुन सडकले पहिलो प्रायोरिटी पाउने हो त्यो हुनु पर्यो। अर्को कुरा कुन सडकको कुन पैदल भनेको मतलब लेफ्ट राइटपट्टि कुन चाहिँ पाटो चाहिँ सबभन्दा बढी पेडेस्ट्रियनको लागि उपयुक्त पाटो हो, पेडेस्ट्रियन मैत्री बनाउने। जस्तो म तपाईँलाई अर्को एउटा सिम्पल उदाहरण दिन्छु। त्यो सडक र पेडेस्ट्रियन जुन चाहिँ फुटपाथ छ त्यसको बिचको जुन ग्याप छ त्यो ग्याप काहीँ चाहिँ मैले 20 सेन्टिमिटर देख्छु भने काहीँ मैले 50 सेन्टिमिटर देख्छु वाकिङ त्यो जुन चाहिँ स्टेप। यसको अर्थ त्यस्तो कुराहरू चाहिँ के हो भने जहिले पनि सडक विभाग अथवा चाहिँ ट्राफिक कार्यालय र यातायात व्यवस्था विभाग हुएभर यो सबै अथोराइज बडीहरू एकै ठाउँमा बसेर स्ट्यान्डर्ड मेन्टेन गर्ने र त्यो स्ट्यान्डर्ड फलो गर्ने, जसले गर्दाखेरि चाहिँ के हुन सकोस् भने हरेक मान्छेहरूले एउटा चाहिँ डिसेबल मान्छे हिँड्दै गर्दाखेरि त्यहाँ यति हाइटको स्टेप छ भनेर बुझोस्। यदि हामी त्यो कन्सिस्टेन्ट बनाउन सक्यौँ भने। अर्को कुरा म साइनेजको कुरा गरौँ। हस्पिटल अगाडि तपाईँ 3टा 4वटा हस्पिटल अगाडि जानुभयो भने हस्पिटल भनेर इङ्गित गरेको साइन फरक फरक पाउनुहुन्छ। भनेपछि एउटा अननोन मान्छे एकजना एउटा टुरिस्टले आएर हेर्दै गर्दा यो हस्पिटल हो त्यो पनि हस्पिटल हो भनेर चिन्नको लागि एउटा कन्सिस्टेन्ट साइनको कुरा हुन्छ। स्टप साइनको कुरा गर्नुहुन्छ भने तपाईँ हरेक ठाउँमा डिफ्रेन्ट स्टप साइन्सको देख्नुहुन्छ। गिभ वे साइन हाम्रो प्र्याक्टिसमै छैन। जस्तो नो गो भनेर लेखेको छ भने त्यसमा पनि हामीले कन्सिस्टेन्ट छैनौँ। त्यही भएर मलाई लागेको कुरा चाहिँ के हो भने हामीले चारवटा कुरामा चाहिँ सुरुवात गर्न सकिन्छ। एउटा पहिलो कुरा हामी पोलिसी बनाउने, स्ट्यान्डर्ड मेन्टेन गर्ने र त्यो स्ट्यान्डर्ड अन्तर्गत इम्प्लिमेन्ट सुरु गर्ने। दोस्रो कुरा सडक निर्माण गर्दै गर्दा हरेक ठाउँको निर्माणसँगै निर्माणभन्दा अगाडि डिजाइनमा नै रोड सेफ्टीको अडिट गर्ने, रोड सेफ्टीलाई सँगै त्यो पार्ट अफ the design बनाउने, planning, part of the planning, part of the design र पार्ट अफ the implement बनाउने, त्यो दोस्रो कुरा हो। जस्तो तपाईँले अहिले आइऱ्याप भनेर जुन चाहिँ इन्टरनेसनल अर्गनाइजेसन छ त्यसले रेटिङ गरेको छ, स्टार रेटिङ भनेको छ सडकहरूको। हामी 5 स्टारमा पुर्याउन नसकौँला, तर सबै रेटिङ सिस्टममा हामी यो सडक 2 स्टार, यो सडक 3 स्टार बनाऊ भन्न त सक्छौँ नि त। त्यो चाहिँ डिजाइनसँग, इम्प्लिमेन्टसँग, कन्स्ट्रक्सनको कुरा भयो। तेस्रो कुरा भनेको साइनेज, लाइन मार्किङका कुराहरू त्यही कन्स्ट्रक्सनसँगै जोडिएर आउँछ, त्यसलाई व्यवस्थित गर्ने। अनि अर्को तेस्रो पाटो भनेको चाहिँ के हो भने हामी जब त्यो पर्सेप्सनको कुरा, पब्लिक पर्सेप्सन, जस्तो हेलमेट मैले के का लागि लगाउने भन्ने कुराको अवेरनेस त चाहियो नि त। त्यो अवेरनेस चाहिँ कसरी हुन्छ भन्दा ट्राफिक पुलिसले इन्फोर्स गरेर मात्रै अवेर हुँदैन मान्छे, त्यसलाई काहीँ न काहीँ जस्तो ग्रेड 6, 7, 8 कतातिर हुन्छ स्टुडेन्टहरूलाई एउटा अलिकति I open गर्ने टाइपको रोड सेफ्टीको थोरै कोर्स मात्रै इस्टाब्लिस गर्ने हो, दुईटा तिनवटा च्याप्टर राखिदिने हो भने मान्छेले स्टार्ट गर्छ, सोच्न सुरु गर्छ, रोड सेफ्टीका बारेमा जान्न खोज्छ। यो दुनियाँ यति धेरै चाहिँ एडभान्स भइसक्यो, गुगल गर्दाखेरि धेरै कुरा चाहिँ हामी इन्फर्मेसन पाउँछौँ भनेपछि मान्छेलाई इन्फर्मेसन लिनको लागि अभिप्रेरित गर्नु पनि अर्को शिक्षा हो, हामी त्यो गर्न सक्छौँ। अर्को चौथो पार्ट भनेको ड्राइभिङको ग्रेजुएटिङ सिस्टम, ड्राइभरहरूलाई व्यवस्थित ढङ्गले ग्रेजुएटिङ गर्न सक्छौँ। र पाँचौँ पार्ट भनेको चाहिँ काहीँ कतै एक्सिडेन्ट भयो भने अथवा केही भइहाल्यो भने पनि त्यसको चाहिँ स्ट्राटेजिकल्ली के कारणले भयो त्यसको कारण पत्ता लगाउने र त्यो कारणबाट हामी के कुरा चाहिँ इम्प्लिमेन्ट गर्दा त्यसबाट चाहिँ रोक्न सकिन्छ भनेर रेगुलर इन्हान्समेन्ट गर्ने, मेन्टेनेन्सको कुरा गर्ने भयो। त्यो चाहिँ पाँचौँ पाटो भयो। छैटौँ र त्यो चाहिँ के हो भने अर्को पाटो भनेको चाहिँ रुल्स एन्ड रेगुलेसन इम्प्लिमेन्ट नगरेको खण्डमा त्यसलाई कसरी पनिसमेन्ट गर्ने र पनिसमेन्टका दायराहरू के के हुन्छन्, जस्तो पेनाल्टीका कुराहरू के के हुन्छन्। मान्छेलाई दुईटा प्रकारको पनिसमेन्ट हुन्छ, एउटा एकदमै धेरै फियर देखाएर गर्ने पनिसमेन्ट हुन्छ, अर्को तिमीले गर्दा गर्दै यहाँनिर गल्ती गर्यौ, अब चाहिँ छोट, यसरी गल्ती गर्न हुँदैन, तिमीले यो गल्ती गरे बापत चाहिँ यो पेनाल्टी तिर्नुपर्छ भन्ने हुन्छ। त्यसरी गर्न सकिन्छ। मलाई थोरै पेनाल्टीको मात्रै कुरा गर्दा गर्दाखेरि के गर्न सकिन्छ भने यदि हामी क्यामेरा राखेर कुनै मान्छेले कुनै भेहिकलले कमजोरी गर्यो भने त्यो कमजोरी क्याच गर्न सक्यौँ र त्यो फोटो सहितको उसले गरेको कमजोरी यातायात व्यवस्था कार्यालयलाई पठाइदियौँ भने प्रत्येक वर्ष मान्छे चाहिँ मोटरसाइकल होस् गाडी होस् त्यो चाहिँ रिन्यू गर्न जाँदै गर्दाखेरि तपाईँले यो वर्षभरि चाहिँ यतिवटा गल्ती गरेर यति फाइन आएको छ, यो फाइन पनि तिर्नुस् अनि मात्रै तपाईँको गाडी रिन्यू हुन्छ, तपाईँको मोटरसाइकल रिन्यू हुन्छ भन्यो भने मान्छेले अभियसली उसले अपिल पनि गर्न पाउनु पर्यो, तर उसले तिर्छ, उसलाई चित्त बुझेन भने अपिल गर्छ, अपिल गर्दै गर्दाखेरि त्यहाँ फोटो हुन्छ, इभिडेन्स हुन्छ र अनि उसले चाहिँ तिर्न बाध्य हुन्छ। त्यसरी पनि पेनाल्टी सिस्टमलाई व्यवस्थित गर्न सकिन्छ।